काम सक्यो। मणिराज खत्री भ्लग्स छ यसको च्यानलको नाम चाहिँ।
सब्सक्राइब गर्नु।
हेलो गाइज, फेरि पनि स्वागत छ हाम्रो पवन नेउपाने भ्लग PNV को नयाँ एपिसोडमा तपाईँहरूलाई फेरि पनि स्वागत गर्दछु। म मान्छे म त आँटै आउँदैन।
के बोल्ने के बोल्ने
र आज हामी त्यही हाम्रो पुरानो ट्र्याक्टरै भनौँ, ठेलेर मात्रै स्टार्ट हुने ट्र्याक्टरको उपचारको लागि जाँदैछौँ र उहाँको पनि टिटनासको औषधि हाल्नु छ र उहाँको झारलाई औषधि अरे, औषधि हो कि विषादी हो? विषादी हो। र अहिले चाहिँ मौसम एकदमै सुहाना सुहाना छ, चिसो चिसो टक्क यस्तो गर्मी मौसममा हेर मकैबारी दर्याम दर्याम भन्दै रोडमा पनि हाम्रो फेरि भोजपुर यति विकसित यति विकसित स्विजरल्यान्ड भन्छ नि मान्छेहरू, हेर्नुहोस् पिच रोड हाइवेमा मकैबारी टक्क साइडमा दर्याम दर्याम यतिको विकसित। हेर त कति राम्रो नजारा। अब हाम्रो पवन सरको शब्दहरू सापट्टि लिँदै म भन्न चाहन्छु, as you can see beautiful view. अनि जाँदैछौँ, के रोड मात्र देखाउँ हामी देखाउँ। अनि
हाम्रो अर्को भाइ पनि छ,
हाम्रो अर्को भाइ पनि छ मणिराज खत्री भाइ, र हाम्रो अर्को सर हुनुहुन्छ मिलन चक्रपाण्डे सर।
खत्री भाइ भन्दैछ।
र तलतिर रोपाइ पनि हुँदो रहेछ। एकदम यस्तै छ समयहरू, के गर्नु परिवर्तनशील।
आज
हाम्रो आन्टीले यतिको गतिलो गतिलो बोडी पाउँछ हाम्रो बोखिममा चाहिँ, तिते करेला एकदम भोजपुर बजार, भोजपुर सदरमुकामको करेसाबारी भनेर हाम्रो बोखिमलाई चिनिनुको कारणै यही हो।
के गरेला
टक्क मिठा मिठा चिजहरू फल्छन्, अम्बक फल्दैछ उता। अब हाम्रो प्रतीक्षा कृषि फार्म टक्क यहाँदेखि
कृषि फार्म निचे
तल छ। हामी के के छौँ यहाँ, सूर्यमुखी फुलहरू, खोर्सानीहरू, विभिन्न टनेलहरूमा अरू अरू नगदे बालीहरू र हाम्रो फेमस भोजपुरको वान अफ the अहिलेको चलेको डाँडा फर्पु डाँडाको मुनि छौँ।
खोर्सानीहरू
यहाँ माथि चाहिँ 1 करोडको बजेट परेको छ भन्ने सुन्नमा आएको छ, हो कि होइन, हल्लै त पनि हुनसक्छ होइन। र अब हामी यही रफ्तारमा चाहिँ नि ओ बोलेको छ। अब यहाँनिर हामी रिक्वेस्ट गर्छौँ सित्तैमा लगिदिनुहुन्छ दाई भनेर, लगिदिनु भयो भने सर र जाने हो, होइन भने
हिँड्दै जाने हो।
हाम्रो 11 नम्बरे गाडी छ।
11 नम्बर है
आज चाहिँ मैले यहाँ पवन सरको भ्लग गरिदिन्छु नि त भनेर यसो मोबाइल हातमा समातेको, के बोल्नु के बोल्नु हुँदो रहेछ, खोइ कसरी गर्ने हो यो 365 दिन भ्लग। उहाँले चाहिँ
फोन आयो, ठिक छ ठिक छ।
फोन आयो
सो गाइस हामी चाहिँ सरासर जाँदैछौँ। हाम्रो one and only mister Maniraj Kangbang Khatri यहाँ बसिरहेको छ। लगभग यसले हामीलाई आज 1 घन्टा जति चाहिँ वेट गर्यो होला।
जाने
1 our waiting गरेको छ यसले यार।
10 बजी हिँडेको मान्छे नआएको 12 बजी आइपुग्छ यार।
यसको युट्युब च्यानल सबैजनाले सब्सक्राइब गरिदिनु होला। के छ नाम भनिदिनु?
बनिसकेको छैन मैले।
बनिसकेको छैन, अब हामी बनाउँछौँ अनि लिङ्क राखिदिन्छु है त म। So guys this is our Odare Khola. As you can see हामी हिँडिरहेको छौँ। आज भरे 5 बजे चाहिँ अलिकति बबालै भिडियो आउनेवाला छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यो यो भिडियो त अब 2-3 दिनपछि कहिले आउँछ मलाई थाहा छैन, त्यही पनि भरे बेलुका दामी नै भिडियो आउँछ। मौसम कुल कुल छ, ठन्डा ठन्डा छ, जाडो भएर टोपी लगाएको छ। ल
It's a hot day.
म चाहिँ अहिले फार्मेसी आएको छु, किनभने मलाई ट्र्याक्टरले पनि काटो, कोदालोले पनि काटो, यो खुट्टामा त घाउै घाउ छ। त्यही भएर धनुष टङ्कार लाग्नबाट बच्नको लागि चाहिँ म टिटनास सुसी हान्न लागेको छु यहाँनिर सिद्धकाली फार्मेसी भोजपुर बिच बजार। ल साथीहरू एकछिन अब यहाँ टिटनासको सुसी हालेर पल्लोपट्टि जानु पर्ने छ एकछिन निशान दाईको पानी, त्यहाँ गएर एकछिन टक्क साइन हान्नु छ, एक दुईवटा साइन हानेर अनि फेरि तलतिर स्नोकर हान्न जानुपर्ने छ है साथीहरू। सो यहाँ मेरो टिटनासको दबाई साथी हो हेर्नु त, बिजोग छ भने यो यस्तो हुँदो रहेछ। के लेखेको छ यहाँ खै?
धनुष टङ्कार हुन त जोगाउनु पऱ्यो नि त।
3 महिने सुई जस्तो भइसक्यो यसलाई त। 3 महिने सुई जस्तो भइसक्यो।
काम
अब आयो आइरन चक्कीहरू पनि पेल्नुपर्छ होला यसलाई, नत्र गाह्रो पर्ने।
आइरन चक्कीले टिटनस हुन रोक्दैन नि त।
त्यो पनि पेल्दै गर,
ब्लड बढाउने औषधि
त्यो पनि पेल्दै,
आइरन
त्यो पनि पेल्दै गरे हुन्छ अब।
प्याट्टै माचेर
मेरो प्याटा भएको छ नि त्यसरी
छैन त नि,
होइन,
छ नि, कहाँ धेर हुन्छ त।
0.5 हुन्छ होइन, धेर हुँदैन नि त हौ। हजुर
त्यो त फाल्नै भएर सिसाको टुक्राहरू हुन्छ अरे होइन, त्यही भएर सिसाको हल्का टुक्राहरू छिरेको हुन्छ भनेर होइन माथि फाल्ने।
हजुर कहाँ चाहिँ
यो एक थोपो फाल्नुहुन्छ नि सुरुमा।
त्यो पनि हुन्छ होइन,
हजुर
हावा नहोस् भनेर हो क्या खास चाहिँ, फेरि हावा बन्छ नि त नि।
ए हजुर अँ मासुमा है, देब्रेमा होइन,
दाहिनेमा हाल्दा नि हुन्छ होला हौ।
बस्नु त्यहाँ बस्नु
मिलाइदिनु न कि बस्ने
आराम गरेर हान्नुपर्छ कि,
ए बानी भइसक्यो,
मालिस गर्दै गर्नुभयो।
के साह्रो हान्नुलाई पुरै हल्का भएको
बानी भइसक्यो,
छैन त नि, यसको मासु नै छैन, मासु नै
हजुर।
मासु पनि चाहिँदैन।
छैन त नि।
अब मासु म निकालिहाल्छु नि, अब
हेर न यहाँ
हड्डी भेट्छ होला केटोको।
डर नभनौँ न, नडराइकन।
बानी भइसक्यो। अब के
एकै ठाउँमा यसको 5 चोटिसम्म भइसक्यो होला।
साथी हो, यो त लास्टै बिजोग हुन्छ है यस्तो।
ल केटोले भेट्यो, सबै छिराउनु भयो त तपाईँले।
दुःख भएको काम सकियो, मरियो नि हो। अनि कति काट्छ यार यो ट्र्याक्टरको फाली र कोदालोले चाहिँ। बिजोगै हुन्छ साथी हो, बिजोगै हुन्छ। त्यही भएर तपाईँहरू चाहिँ सुरक्षित रहनु होला है। यसलाई आँखाको समस्या, मलाई अब प्रेसर लो भएर के हो के हो यो त, अनि जीवनजलै खानुपर्ने अवस्था सिर्जना भयो त नि। हेर्नु त जीवनजल, यी यी जीवनजल यी
हाम्रो अवस्थाको बारेमा केही थोरै दुई टुक्का लाइनहरू भनिदिनु पर्यो अब हाम्रो कमेन्टतिर।
कमेन्टतिर होइन, प्रेसर लो भएर जीवनजल खानुपर्ने अवस्था सिर्जना भएपछि त अनि बिजोग भएन।
उठ्नै नसक्ने अवस्था भइसक्यो।
लोत गाइज लोत के खाँदा चाहिँ प्रेसर बढ्छ, प्लिज कमेन्ट डाउन बिलो। हेर्नु न यहाँ फार्मेसीमा बसेर टक्क
ए मेरो प्रेसर बढाउने चाहिँ यो छ दुइटा, अनि यहाँ मेरो पनि दुइटा छ।
यसको पनि छ यहाँ फेरि जीवनजल दुइटा।
मलाई मेरोभन्दा 10-20% घटिरहेछ यसको।
मेरो त उत्पातै कम छ हो प्रेसर हेट।
90/40 रहेछ, मेरो 90/60 कि कति थियो।
अँ अनि गाह्रो भयो नि त नि हेट,
बाँकी खान गाह्रो भयो।
बाची खान गाह्रो भयो।
धोका दियो होइन।
हजुर 1000 रुपियाँको त उपचारै गरिसकेँ मैले।
कमसेकम जाउँ न, यत्तिको प्याक चाहिँ हुनुपर्छ है फार्मेसी। मान्छे कति बिरामी भएको साथी हो, बिरामीको बिरामी बिरामीको बिरामी आम्मम।
बल्ल ए
यो हाम्रो यो मोबाइल बिरामी हुने ठाउँमा हिँड्छ।
यहीँ छैन
के छ सब्जी, के छ अनि खबर खबर सब्जी सब खोइ त उता भित्रबाट
सब
सब खै के गर्दै हो सब घडी बनाउँदै।
के बनाउनु
साथीहरू हामी चाहिँ अब जीवनजल खाइ नै हाल्छौँ, अब नखाइ त अब जीवनजल
अझै मुख्य
लो भएको नि त।
लो लो त भएको रहेछ। फेरि के हुन्छ अरे भने सुते सुतै पो हुन्छ आज प्रेसर लोले त।
नबाँच्ने भयो।
निन्द्रा लाग्यो लाग्यो।
सानो टेन्सन हो त हो, त्यही त म सुतेको सुते गरमा लाग्छ, निन्द्रा खान लाग्छ त।
तँलाई निन्द्रा लाग्छ बढी? मलाई त 2-3 दिन भयो निन्द्रै लागेको छैन यार।
ए
फेरि प्रेसरले त
टेन्सन पनि यो यता फाल्नु यार, सानो बिजोग छ यार।
बढाउन
जीवनजल खानुपर्ने वातावरण अवस्था भइरहेछ, पानीमा जीवनजल हालेर
अब स्वाट्ट पचाउनु पर्छ। नमिठो हुँदो है
मिठो हुन्छ। हाल्यो जीवनजल हालौँ
त्यो जुस पो हुने भयो त।
अनि
गुलियो भए त खाना काइदा हुन्थ्यो, टर्रो हो भने कसरी खाने?
गुल्ले गुल्ले हुन्छ, तमतमिलो तमतमिलो खालको
1 लिटर भयो त यो,
जीवनजल पानी खान आउँ है साथी, जीवनजल पानी खान।
1 लिटर हो त।
रातो छ त यार। मैले
स्वास्थ्यभन्दा ठुलो केही होइन। अब हेर्नु न गाईको पिसाब जस्तो छ जीवनजल हालेर पानी
कस्तो खालको भयो, कस्तो खालको स्वाद छ?
गाईको
तमतमिलो तमतमिलो हौ।
ल हुन्छ।
भाइ मिठो मिठो त मिठो हुन्छ, खाइ प्रेसर हाई त बनाउनु पर्यो।
तपाईँको नाम भन्नु त।
मेरो विनोद कार्की हजुर।
यो मुलाले नि प्रेसर बढ्ला त,
कस्तो चाहिँ बिजोग भएको त हौ हाम्रो यहाँ प्रेसर त अनि भत्तै के भएर घट्यो यस्तो उमेरमा यार, ठ्याक मरिन्छ त यार अहिले यस्तो प्रेसर भयो भने त पछिसम्म बाँचिने लक्षण होइन यो।
नुन खाऊ न नुन।
लामो समय आयु छ जस्तो लागेन।
विनोद के भन्नु?
कार्की हजुर।
भयो तँलाई
जीवनजल चाहिँ दह्रो खाइ केटा, हामी चाहिँ अब अलिकति गुलियो प्रेमी पऱ्यो साथीहरू, त्यही भएर अलिकति अब के भन्छ गुलियोको लागि हामीले फेमस रसबरी होइन सुरुमा पाउने फेमस रसबरी खान जाँदैछौँ।
अलिकति
त्यो चाहिँ कहाँ छ भने यहीँनिर छ। सो या हामी जाँदैछौँ, केटोले किन्छ अरे आज हामी खाइदिउँ। म त नखाने भनेको क्या, होइन तेरो पैसा किन खर्च गर्छस्, म खाँदिनँ रसबरी, म खाँदिनँ, मलाई मनै पर्दैन भने किन्छु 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 गर्दै खान त भनेर अनि
मेरो तर्फबाट त है
यसको तर्फबाट नखाने क्या म भन्छु, खान हो खा रसबरी खा भनेको भने गर्छ भने खानु पऱ्यो भने।
प्रेसर लो भएछ, डाइटको लागि चाहिँ मैले रसबरी खुवाउने सोच गरेको।
हाम्रो रसबरी चाहिँ पाउँछ है साथी।
भोजपुर नगरपालिका वडा नम्बर।
पहिले त यहाँ थियो उहाँ थियो होइन, अहिले यता। रसबरी खाउँ न त घर दिदी, रसबरी छ दिनु त दुइटा। तर म नखाने भन्दा पनि यसले जबरजस्ती। यहाँ देख्न सक्नुहुन्छ साथीहरू रसबरी, जेरी, इचेन एभ्री गुलियो चिजहरू, बालसेरी। के खानुहुन्छ तपाईँहरू?
आइया बा
आउन सक्नुहुन्छ गुलियो चिजहरू सबै पाइन्छ नि त होइन, सब कुरा एभाइलेबल हुन्छ यहाँ। ए म तिर्छु भनेर क्युआर खोलिसक्यो है यसले केटोले, अब चाहिँ के हुन्छ यहाँ। खाइ केटा रसबरी, अब तैँले त किनेकोस्, दामी हुन्छ रसबरी है साथी।
त्यो धारा देखाइदिनु पऱ्यो। फेरि पानी आउनु थाल्यो, पानी आउनु थाल्यो।
आज म मेरो भ्लगमा पहिलोचोटि अर्कै किसिमको देखाउँदैछु साथीहरू है। यहाँनिर स्नुकर हाउसमा केटाहरू स्नुकर खेल्दैछ। तैँले खेल्ने स्नुकर? स्नुकर हाउस कहाँ छ भोजपुरमा भन्नुहुन्छ होला, भोजपुरमा यहीँ छ है फेरि स्नुकर हाउस भेट्दैछ। डल्ला डल्ला हान्दैछ केटा स्नुकर, जाम जामी। ओहो ममा छिराइन्ने ओ तेरी नहानु है। यहाँ चाहिँ स्नुकर भइरहेको छ साथीहरू, नयाँ गेम टक्क हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। अब म हान्दै जाँदैछु एकचोटि, ज्यादा भिडियो बनाऊ
फोटो नि खिच्नुपर्छ।
कुन चाहिँ ले होइन
ओ नहान है।
हान्दिनँ। यस साथीहरू, फाइनली साथीहरू हामी चाहिँ भान्साघरबाट निक्लिरहेको छौँ। क्याराम बोर्ड चलिरहेको छ खतरा पारा। देउराली भान्साघर अर्को कहाँ हो अझै? ओइ मच्छी मारिरहे माझी खाजा टारिरहे, यो पानी मासु बगेन। देउराली चोक होइन, भाइरल चोक। हेर्नु त साथी हो भाइरल चोक, ट्याक्क भाइरल चोक है, भाइरल चोक, देउराली चोक होइन भाइरल चोक। हामी कहाँ छौँ अहिले? भाइरल चोकमा छौँ। देउराली चोकमा छौँ त? छैनौँ, भाइरल चोकमा छौँ। हामी कहाँ छौँ अहिले?
भाइरल चोक।
Viral Chowk. That's the thing. ल हे साथीहरू, हामी चाहिँ अब लागिसकेका छौँ देउराली चोक होइन। तेरो च्यानलको नाम भन्दै त प्रमोसन फ्रीमा। मणिराज खत्री भन्न,
मणिराज खत्री ब्लग सब्सक्राइब गर्नु।
मणिराज खत्री भ्लग्स छ यसको च्यानलको नाम चाहिँ। यो भाइरल चोकबाटै तपाईँहरूले चाहिँ गएर प्लिज सब्सक्राइब गर्न सक्नुहुन्छ। म लिङ्क इन the description, त्यति चाहिँ म गर्न सक्छु। सब्सक्राइब गरेँ नगरे अब तपाईँको जिम्मा। यसको अनुहार हेरेर यति गरिदिनुहुन्छ भने चाहिँ गरिदिन सक्नुहुन्छ है तपाईँहरूले। यसले पनि हाल्छ, आजै हाल्छ होला होइन एउटा भ्लग
एउटा हुनसक्छ भरे समयमा।
एउटा हुनसक्छ है त। ल म चाहिँ भाइरल चोकमा हिँडिरहेको छु। गएको मान्छे नि किन फर्क्यो भनेर सोचिराख्नु भयो होला, च्यारङ किन्नै बिर्सेछ सबजना। हो नि त खतरा छ हौ भाइरल चोक साथी। आमा नेपालको झन्डा हो नि त। आहा यो झन्डाले चाहिँ
धुजा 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 भइरहेछ।
होइन, यो त अब नेपालको झन्डा हो नि त, जे भयो भने नेपालको झन्डा।
रिबन
धुजा त भइहाल्छ नि, राखेपछि अब चेन्ज गर्नुपर्छ। घाम पानी हावा पानी सबले भेट्छ अनि धुजा त भइहाल्छ, हुँदैन र। अझै छिटो च्यानङ किन्न। कहाँ छ दोकान? ल बन्द पर्छ है, उयो बन्द छ दोकान। ऊ तल आइज, तल यहाँ त बन्द छ नि,
प्रायः बन्द छ।
सब बन्द छ, के भएर
त्यो भिरमुनितिर परतिर दुई चारवटा पनि बन्द देखेको थिएँ मैले हो।
यहाँ अब क्युआर हुन्छ कि हुँदैन, तनाव पो छ त। यहीँहरू लानुपर्ने भयो क्यारम। हाम्रो गाउँमा फेरि विकास कार्यक्रम सुरु भएको छ साथीहरू। यहाँ चाहिँ अब भलिबल खेल्ने ठाउँ बन्दैछ अरे, एकदम राम्रो काम हो यो। भलिबल खेल्ने ठाउँ बनेपछि हामी पनि आउनुपर्छ बेला बेला। यत्रो हाइट भएको कामै छैन यार, भलिबलै खेल्न जानिँदैन। अनि अब यहाँ ग्राउन्ड बनेपछि सजिलो पर्छ हामीलाई भलिबलको लागि। ल साथी यो अब भोलि हेरौँ कतिको बन्दो छ, भोलि देखाउँछु। आज चाहिँ भर्खर बन्न सुरु हुँदैछ, जेसिबी तार पर अगाडि बढिसकेको छ।
धेरै दिन पछाडि आज पनि अब भिडियो खिचिरहेको छु म। इन्डिङ चाहिँ अब जहिले पनि जुनै भ्लगमा नि भिडियो चाहिँ अगाडिकै हुन्छ, इन्डिङ चाहिँ गरेकै हुँदैन, त्यो बेला अब बिर्सिहाल्छु इन्डिङ गर्न चाहिँ। अब लामै छ, 14-15 मिनटको भिडियो भएको छ। के कस्तो लाग्यो आजको भिडियो आफ्नो प्रतिक्रिया दिँदै जे चाहिँ गर्न सक्नुहुन्छ सबै गर्नु। त्यति भन्दै आज म जान चाहन्छु। Thanks for watching,